सिक्नु सकिन्छ। यस्तो राम्रो व्यक्ति तपाईँहरूको चर्चमा छ र खुसी लाग्छ उहाँहरूलाई हेरेर। एन्ड बिलिभर रियली अबाउट, तपाईँहरू नसोच्नु होला कि म तपाईँहरूलाई करेक्सन गर्नु आएको हुँ। ल, म करेक्सन गर्नु आएको होइन तपाईँहरूलाई। म मेरो जीवनमा मैले प्रभुको आशिष कसरी पाएँ र मेरो जुन एक्सपिरियन्स छ एउटा इसाई भएर, म एउटा हिन्दू परिवारमा आएको मान्छे हुँ। इसाई भएर चाहिँ मैले के एक्सपिरियन्स पाएँ प्रभुमा, त्यो एक्सपिरियन्स सेयर गर्नु आएको हुँ र म त्यही भन्न चाहन्छु तपाईँहरूलाई है। आजको वचन मैले लिएको छु मत्तीको 16:18। हामी एकखेर मलाई घडी राख्नु चाहिँ ठाउँ भएन, सायद समय नहेर भनेर प्रभुले भन्नुहुँदैछ होला। प्रार्थना गरिराख्नु है, यो सानो मान्छेलाई छिटो खत्तम गरोस् भनेर प्रार्थना गर्नु है। ल त हामी वचन हेर्नेछौँ मत्तीको 16 म 17 र 18 पढ्नेछु। येशूले तिनीलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान जिउँदो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। बुवा, तपाईँले मलाई राम्रोसँग कालापारमा लिएर आइदिनु भयो, यसको निम्ति तपाईँलाई धन्यवाद। अहिले फेरि तपाईँहरूको छोराछोरीहरूको माझमा आज उभाइदिनु भयो तपाईँले। म एउटा पापी मान्छेलाई पनि तपाईँले चलाउनु भयो बुवा, उसको निम्ति तपाईँलाई धन्यवाद छ। आजको जुन वचन बोल्नु गइरहेको छु म, प्रभुजी यो मेरो द्वारा नहोस्, मेरो जिब्रोमा तपाईँ भएर बोल्नुहोस् भन्दै तपाईँसँग बिन्ती प्रार्थना गर्छु। दयालु पिता, तपाईँको हातमा यो सेवालाई राखेर, यो वचनलाई राखेर छोटो प्रार्थना हामीलाई माया गर्ने सँगमा विराजमान जिउँदो परमेश्वर बुवा, तपाईँको मातृपुत्र येशूको नाममा माग्छौँ, आमेन। यहाँ के भन्दछ भने नि, हामीले के हेर्दछौँ पत्र, हामी जब यो वचनलाई हेर्छौँ, तपाईँहरूलाई थाहा छ सालमा यदि 5वटा चर्च बन्छ भने पनि त्यो 5वटा चर्चबाट एउटा चर्च चाहिँ भत्किरहेको छ। न्युज पेपरमा आइराखेको थियो, फेसबुकहरूमा आइराखेको हुन्छ। तपाईँहरू फेसबुक सबैले चलाउनुहुन्छ है, त्यहाँ तपाईँहरूले कति आफ्नो लाभदायक हामीले सिकिरहेको छौँ। त्यहाँ यति महत्त्वपूर्ण कुरो भनिरहेको छ। उहाँ भन्दैछ कि 5वटा चर्चबाट एउटा चर्च भट्किरहेको छ। कसको वजहले भट्किँदैछ? हामी इसाईले, म तपाईँहरू त भनेर होइन, तर हामी, किनभने म पनि त्यसमा आउँछु। हामी इसाई आज मण्डली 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 भनिरहेको छौँ, तर मण्डली चाहिँ आज कहाँ छ हाम्रो हामीले चाल पाएको छैन। र मण्डली चाहिँ के हो भनेर हामीले अझसम्म चाल पाएको छैनौँ। यो मण्डलीले कति दामी तरिकाले चर्च सेवा गरिराख्नु भएको छ। म हेर्दैछु त नानीहरूको दामी दामी भर्स लिएर आएको छ। अनि then दुई तिनवटा भर्सले मलाई, म उहाँ बसेर सोचिरहेको थिएँ, प्रभु म के कसरी बोल्छु तपाईँहरूको छोराछोरीहरूको माझमा, ज्ञानी ज्ञानी बसेको छन्, म के बोल्नु? तर उहाँले वचन बोल्नुभयो, म तेरो बल हुँ, म तँलाई शरममा हाल्ने छुइनँ। आमेन। उहाँले हामीलाई कहिले पनि शरममा हाल्नुहुन्न अरे। उहाँले हामीलाई के बनाउनु, हामीलाई तल होइन माथि बनाउनु चाहनुहुन्छ अरे उहाँले। तर हामी बन्नु तयार छ कि छैनौँ? आज हामी जब हामी यो what is church really about भनेर जब म सोध्छु, अरू धेरै मानिससँग बोल्दाखेरि मैले के चाल पाएँ भन्दाखेरि धेरै मानिसहरूको आफ्नो आफ्नो विचारहरू छन्, सोचहरू छन् र धेरै मानिसहरूको आफ्नै एक्सपिरियन्स छ चर्च चलाउने, धेरै मानिसहरूको। र मैले के एक्सपिरियन्स पाएँ भन्दाखेरि त्यो सोचहरूबाट चर्च भनेको चाहिँ धेरै मानिसहरूले भन्नुभयो चर्च चाहिँ एउटा बिल्डिङ हो। हामी अहिले जुन ठाउँमा छौँ यसलाई हामीले चर्च भन्छौँ, जहाँ कि बिल्डिङ हुन्छ, एउटा क्रस हुन्छ, त्यहाँ हामी जान्छौँ। बाइबलले भन्दाखेरि जब हामी बाइबल पढ्छौँ, बाइबलले भन्छ चर्च भनेको चाहिँ हामी हौँ। We are the church. आज यदि एकजना भत्किँदैछ, एउटा चर्च बिग्रिँदैछ भन्यो भने त्यो हाम्रो माथि ब्लेम आउनेछ। किनभने नि हामी त्यो चर्चको मालिक हौँ। यदि यो चर्चलाई हामीले भट्काउँदैछौँ भन्यो भने हामी यो चर्चको मालिक भएको कारण हाम्रो माथि ब्लेम आउनेछ। र धेरै मानिसहरूले चर्च भन्दाखेरि एउटा ठाउँ हुन्छ जहाँ कि वर्सिप गर्छौँ। चर्च भनेको चाहिँ जहाँ पनि तपाईँले यदि यो मण्डली नभएर घरमा तपाईँले हप्तामा एक दिन सेवा गर्नुहुँदैछ अरू त्यो कन्टिन्युसली विकली वान डेमा भइरहेछ भने पनि that's call a church. त्यो चाहिँ चर्च हो। त्यहाँ घरमा क्रोस नै लगाउनु पर्छ भनेर होइन। चर्च भनेको चाहिँ जहाँ बाइबलमा मेथ्यू 18:20 के भनेको छ, जहाँ दुई र तीनजना मेरो नाममा भेला हुन्छ म उहाँहरूको माझमा हुनेछु। आमेन, आमेन। हामी सबै छौँ है, छौँ है। ल त सबै छ भन्यो भने ठिकै छ। उहाँ के भन्दैछ भन्यो भने दाजुभाइहरू मिलेर प्रभुको सेवा गरेको चाहिँ कति रमाइलो भनेर भन्दैछ उहाँले, हो कि होइन? That's called a church. Church भनेको चाहिँ त्यो कुरोहरू हुन्। र आज मैले चर्चको विषयमा एक दुईवटा कुरो लिएर आएको छु, अझै पनि म त्यसलाई तपाईँहरूको माझमा लिएर आउन चाहन्छु। र यहाँ चाहिँ चर्च भनेको चाहिँ it's not about the religion telling you what to do. चर्चले धेरैचोटि यो गर्नुपर्छ त्यो गर्नुपर्छ है। हाम्रो चर्चहरू धेरैचोटि चाहिँ यस्तो भएको हुन्छ। हामीले रुल्स एन्ड रेगुलेसन्स हाम्रो चर्चको मान्नु पर्दछ। मैले यत्तिकै, मलाई गलतमा नलिनु होला, मैले जस्ट टिचिङको लागि रेडी पारेको हुँ। It's about Jesus teaching you who he is. Church भनेको चाहिँ प्रभुले उहाँ चाहिँ को हुनुहुन्छ भनेर भन्नुको लागि यो चर्च हो। चर्चमा हामी कोही आफ्नो बारेमा भन्नु आएको छौँ? आज हामी हेर्ने एनाउन्समेन्टहरू धेरै थियो, कसैले आफ्नो बारेमा भन्यो म चाहिँ यस्तो यस्तो छु, उस्तो उस्तो छु, म यस्तो गर्छु त्यस्तो गर्छु, ल मेरो निम्ति प्रार्थना गर्नु, ल ल त सबैले मेरो पछाडि लाग्नु, म राम्रो व्यक्ति हुँ भनेर भन्ने कोही थिएन है। तर हामी यहाँ के हेर्छौँ भने बाइबलमा प्रभुको बारेमा लेखेको र त्यसमा हामी हिँड्नुको निम्ति हामी यहाँ सिकिराखेको हुन्छौँ। र उहाँले बिहेभियर चेन्ज होइन, तर येशूले हाम्रो हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरो हृदय परिवर्तन भयो भने चाहिँ हामी परिवर्तन हुन्छौँ। आमेन। जब हाम्रो हृदय नै परिवर्तन भएको छैन, त्यसले जति पनि तपाईँले लाठीले कुट्दा कुट्दा पनि सम्झाउनुहोस् बुझ्दैन ऊ चाहिँ। हामी क्याम्पिङमा थियौँ, राम्रो लाग्छ क्याम्पिङ है युथहरूलाई। क्याम्पिङ भन्यो भने ए स्कुल सुस्कुल छोडेर जान्छन् सबै है। धेरैचोटि क्याम्पिङमा धेरै रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ र त्यसमा चाहिँ धेरै मानिसहरू बसेको हुन्छन्, धेरै मानिस बस्दैनन्। सो धेरैचोटि हामीले होस् ज्ञानी छन्, ज्ञानमा हुन दिनु पर्दछ, अलिकति आफ्नो सिद्धान्त बोल्नु पर्दछ, त्यस पछाडि भयो भने भएन भने चाहिँ छोडिदिउँ, उनीहरूको हिसाब उनीहरूले दिन्छ एक दिन। आमेन। हाम्रो हिसाब हामीले दिनु पर्दछ। र it's not about religion shaming you through the past, it's about Jesus redeeming you from it. हाम्रो धेरैचोटि हाम्रो पास्टहरू है धेरै हाम्रो जीवनमा प्रब्लम लिएर आएको हुन्छ। हामीले हिजो चाहिँ के गरेको थियौँ, हाम्रो त्यो डरको कारण हामी प्रार्थना पनि गर्दैनौँ प्रभुमा। हाम्रो पास्टमा हामीले केही गल्तीहरू गरेको हुन्छौँ। धेरैचोटि हामी त्यो गल्तीलाई आफ्नो जीवनभर लिएर चाहिँ उसलाई हामीले ऊबाट हामी निस्किनै सक्दैनौँ है। त्यसलाई हामीले निस्काउनु पर्दछ। चर्च भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पास्टहरूबाट निस्केर प्रभुले हामीलाई नयाँ जीवन दिन चाहनुहुन्छ, हो कि होइन? तपाईँले नदिँदा पनि प्रभुले दिन्छ, यो चर्चलाई प्रभुले चलाउनुहुन्छ। तर तपाईँ यो मण्डलीको एउटा मूल सदस्य भएको कारण हामीले आफ्नो खुसीले दिन्छौँ, हो कि होइन? It's about God that wants your heart. तपाईँको हृदय प्रभुलाई चाहिएछ, तपाईँको माया पैसा चाहिँ प्रभुलाई चाहिन्न। हाम्रो संसारमा धेरै कुरो भइरहेको छ, हामीले धेरै चर्चेसहरूमा प्रभुको बारेमा नभएर चाहिँ संसारको बारेमा भइरहेको हुन्छ। अहिले चाहिँ मोदी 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 चलिरहेको छ। सो चर्चमा धेरै चाहिँ येशू नभएर चाहिँ मोदी चल्दैछ है। कङ्ग्रेसलाई दिनुपर्छ, मोदीले क्रिस्चियनलाई हिंसा गरेको छ भनेर पनि चर्चमा भनेको हुन्छन्। यो ठाउँ होइन त्यो भन्ने। Do whatever you want at home, गर घरमा जे गर्नु छ होइन। चर्चमा चाहिँ हामी प्रभुको बारेमा सिक्नु आएको हौँ, प्रभुको बाटोमा हिँड्नु आएको हौँ। हामी धेरैचोटि यो सबै चर्चमा हेर्छौँ। अरू चर्च भनेको चाहिँ जब हामी हेर्छौँ, it's not about religion focusing you to follow rules, it's about inviting you to follow him. अहिले मैले जस्तो भनिरहेको थिएँ, तपाईँलाई रुल्स फलो गर्नुको लागि हामीले यहाँ बोलाएको होइन, तर तपाईँलाई येशूलाई फलो गर्नुहोस् भनेर हामी आज म जुन बोल्न गइरहेको छु मलाई फलो गर्नु भनेर होइन, चर्चको सिद्धान्तमा बस्नुहोस्, प्रभुलाई फलो गर्नुहोस्, प्रभुलाई फलो गर्नुहोस्, प्रभुलाई पछ्याउनुहोस्, मानिसलाई होइन। It's not about religion holding you down. यो हाम्रो यस्तो रिलिजन होइन जो कि तपाईँहरूलाई तल राख्ने र हामी चाहिँ ठुलो हुने, प्रिचरहरू ठुलो हुनु, लिडरहरू ठुलो हुनु होइन। तपाईँहरूलाई प्रभुले के भन्नुहुँदैछ भन्यो भने it's about Jesus rising up. प्रभुलाई हामीले उचाल्दैछौँ, right? It's not about religion being dead, it's about Jesus bringing life. हामी अहिले के हेर्दैछौँ भने इसाई परिवारहरू मरिरहेको छन्, इसाईहरू संसार यत्तिकै मरिरहेको छन्, नर्कमा नजानु पाएर चाहिँ उहाँहरू नर्कमा जाँदैछन्, नर्कमा गएर चाहिँ मरिरहेको छन्, अनन्त जीवन उहाँहरूले पाउन्नन्, जति पनि उहाँहरूले धर्म कर्म गर्दा पनि केही हुन्न। तर पनि हामी इसाईहरू किन मर्दैछौँ भने हामी प्रभुको उपस्थिति नपाएर हामी मरिरहेको छौँ। हामीले यो सबै कुरोहरूलाई चाल पाउनु पर्दछ। र म जब सोध्छु भन्दाखेरि I think the church can be a better place. म के भन्छु भने चर्च एउटा राम्रो ठाउँ हुनुपर्दछ जब हामी यसलाई खालि ठाउँ नभनेर चाहिँ जब मानिस भन्छौँ, मानिसलाई हामी ठाउँछौँ चर्च। हामीले अहिले चर्च चाहिँ बिल्डिङ भन्दैछौँ। जब हामी चर्चलाई बिल्डिङ नभनेर चाहिँ यो हाम्रो एउटा हामी नै चर्च हो भनेर जब हामी ठान्छौँ तब हाम्रो ठुलो कुरो हुन्छ चर्चमा। आज हामीले जुन बिहान मैले भनिरहेको थिएँ तपाईँहरूलाई, सालमा 5वटा चर्चमा एउटा चर्च बन्दैछ, भत्किँदैछ, 4टा चर्च नै बसिरहेको छ। आज कसको बजेले? हाम्रो बजेले। हामी कुन चाहिँ ठाउँमा छौँ आज? तपाईँहरू राम्रोसँग बुझ्नुहोस्, चर्च भनेको चाहिँ हाम्रो धेरै महत्त्वपूर्ण कुरो हो। आज हामी कतिजना चर्चमा आएको छौँ, कतिजना घरमा छौँ है। कतिजनाले चर्चमा आएर बसेर हामी 1.5 घन्टा आफ्नो बेन्चलाई तातो पारेर गइरहेको छौँ, तर कतिजनाले आशिष लिएर गइरहेको छ। आशिष लिनु सबभन्दा धेरै खाँचो कुरो हो हामीमा, र हामीले त्यो लिनुपर्दछ। चर्च भनेको चाहिँ खालि बिल्डिङ होइन। हामी धेरै कुरो धेरैचोटि सोध्छौँ यो बिल्डिङ मात्रै हो, तर होइन। चर्च भन्ने चाहिँ के हो भन्दाखेरि it's a builder, जसले कि प्रभुको राज्य बनाउँदैछ। त्यो प्रभुको राज्य कसले बनाउने हो? तपाईँले र मैले, हामी मिलेर प्रभुको राज्य बनाउने हो। आज हामी नेपाली जगतमा के भएको छौँ भने हामी चाहिँ मै हुँ भन्ने धेरै हुन्छन्, हो कि होइन? मै हुँ भन्ने, म पनि एक समयमा थिएँ, मै हुँ, म जस्तो कोही छैन। तर यो हामीमा धेरैभन्दा कमजोरी है। हामीले जब यसलाई छोड्छौँ र प्रभुलाई भन्यो नि, जब हामी प्रभुमा दिन्छौँ, आफ्नो हृदय प्रभुमा दिन्छौँ, प्रभुले जब हृदयमा काम गर्नुहुन्छ त्यो बेला चाहिँ हाम्रो परिवर्तन हृदयबाट निस्किन्छ। जब हृदयबाट परिवर्तन निस्किन्छ तब हामी चर्चमा आउँछौँ। जब हामी चर्चमा आउँछौँ हामी राम्रो कुरोहरू सिक्छौँ है। तपाईँहरू जब यहाँ माथि उठेर प्रिचरहरूले केही कुरो भन्दाखेरि उहाँहरूको नराम्रो नलिनुहोस्, राम्रो कुरोहरू लिनुहोस्। यदि हाम्रो चर्चमा हामी आएर चाहिँ 10जनाबाट यहाँ चाहिँ हामी भनौँ 60जना छ है, 60 50जना भनौँ, 50जनाबाट तपाईँले नराम्रो नलिनुहोस्, एउटा पनि, एकजनाको पनि नलिनुहोस्, तर 50जनाको एउटा एउटा राम्रो कुरो लिनुहोस्। तपाईँहरूसँग कति राम्रो कुरो आयो? 50वटा। So you are great, राम्रो भयो कि भएन सबैभन्दा? सो नराम्रो कुरो चाहिँ छोडिदिनुहोस्, राम्रो कुरो चाहिँ लिएर जानुहोस्। उन्नति तपाईँको हो, भोलि तपाईँको हो, मानिसहरूको अगाडि तपाईँ हुनुहुन्छ, प्रभुले तपाईँलाई चलाउँछ। एउटा बिलिभर भनेको चाहिँ है, चर्च भनेको चाहिँ हामीले हेऱ्यौँ। चर्चमा चाहिँ जब हामी बिलिभरहरू आउँछौँ, हामी आफै नै चर्च भन्छौँ। आज हामी यो चर्चलाई के गरिरहेको छौँ? आज भत्काइरहेको छौँ आज यो चर्चलाई। र हाम्रो यो चर्च नै बिग्रिएको छ भन्यो भने जब हामी प्रचार गर्न जान्छौँ मानिसहरूसँग, मानिसहरूले हाम्रो सुन्छ। तपाईँहरू दारूको अड्डामा कतिजनाले प्रिचिङ गर्नुभएको छ? हामीले गरेको छौँ। त उहाँ के जवाब पाउँछ थाहा छ? भाइ यहाँ आइज, अहिले अहिले भर्खरै आएको अन्डाबाट निस्केको चल्ला हो तिमी चाहिँ, बुझ्यौ? तिमी भन्दा ठुलो ठालो है, उसको बाबाको बाबाको बाबा पनि क्रिस्चियन भएको मान्छे अहिले नै यहाँ बसेर 2 ग्लास खाएर गएको, सिकाउनु पर्दैन। लु के गर्नु अब? अरू भन्नु होइन होइन हजुर यस्तो भयो, के भन्नु? होइन छैन होइन, बाइबल बोको हिँड्यो पछाडि फर्किएर। सो धेरैचोटि हामी विश्वासी, हाम्रो क्रिस्चियन, म आफूलाई कहिले पनि क्रिस्चियन भन्दिनँ, मलाई माफ गर्नु होला, म आफूलाई क्रिस्चियन भन्दिनँ, म एउटा इसाई हुँ, म एउटा बिलिभर हुँ जो कि प्रभुलाई विश्वास गर्छु। कमीहरू सबैमा हुन्छ, मेरोमा पनि धेरै कमी छ। हेर्नुमा सानो छु है, यहाँ सोच्दा सोच्दा यो पनि गइसक छैन, तर पनि प्रभुले चलाइराख्नु भएको छ। प्रार्थना गरे, धेरै कुरोहरू यसको लागि गरे, प्रभुले भन्नुभयो छोरा सबै कुरो तँलाई दियो भने चाहिँ हुन्न, केही न केही कमी राख्नु पर्दछ। आमेन। तपाईँमा कमी छ, that means प्रभुले तपाईँलाई सीमामा राख्नु चाहनुहुन्छ। त्यसै कारण चर्चमा पनि जो रुल्स एन्ड रेगुलेसन्स हुन्छ हामीलाई सीमामा राख्नुको लागि हो। त त्यसै कारण कहिलेकाहीँ रिसाएर नभनिदिनु होला, ए कस्तो रुल्स राखेको, पालन नै नगर्नु सक्ने नभन्नुहोस्, कोसिस गर्नुहोस् ल। सो त्यसै कारण हाम्रो जीवनमा चाहिँ धेरैचोटि हामी बिलिभरले नै बाटो बन्द गरेको हुन्छौँ। मेरो परिवारमा दिदी चाहिँ पहिला म मात्रै थिएँ, अहिले दुईटा मामा, एउटा मामा आउनुभयो, उहाँको परिवार, दुईटा छेमा आउनुभयो र आफ्नो दिदी आउनुहुँदै थियो। मैले रुकाएको उहाँलाई, किन आउनुहुँदैछ भनेर सोच्दाखेरि चाहिँ खै किन हो किन, लु हजुर सुन्दैछु, राम्रो लाग्यो सुनेर, तर बप्तिजम किन लिनुभएको हो भनेर चाहिँ खै किन लिएको पुरा रेडी पारे अरे, पुरा रेडी पारेको किन लिएको थाहा छैन, ब्ल्याङ्क। के मतलब त्यस्तो बप्तिजमको? त्यस्तो बप्तिजम, त्यस्तो विश्वास आउनुभन्दा नआएको राम्रो। किनभने नि जति छिटो मान्छेहरू आउँछन् नि त्योभन्दा छिटो जान्छन्, यो याद राख्नुहोस्। त्यसै कारण त्यसलाई सिकाउनु खाँचो छ है। त्यसलाई सिकाएर चाहिँ मैले तपाईँहरूलाई सिकाएको होइन, जस्ट सेयरिङ हो कि कहिलेकाहीँ ए भाइले त सिकायो है भनेर भनिदिनु है, कहीँ त्यस्तो लाग्यो भने चाहिँ ल। सो मैले सेयरिङ गरेको हुँ, मेरो जुन मैले आँखाले हेरेँ, आँखाको सामने मैले हेरिरहेको छु, सेवाहरू गरेँ, म यस्तो युथहरू पनि पाएको छु। बाइबल बाइबल नभने, बाइबललाई पालन गर्दैनौँ हामी। लु हात जोडे निस्क्यौँ हामी, हजुर गर्नुहोस् फेरि। अब मण्डलीमा युथमा बाइबल नै पालन हुन्न भन्यो भने त्यो चर्च कस्तो होला भन्नुहोस् न। एनाउन्टिङ प्रार्थना तपाईँले यहाँ जब कसैलाई तपाईँले लिएर आउनुहुन्छ एज अ लिडर, उहाँलाई तपाईँले प्रार्थना गर्नुहुन्छ, नयाँ मान्छेलाई गर्नुहुन्छ है। तर कोही कोही ठाउँमा चाहिँ कस्तो छ भन्यो भने we don't believe in anointing भन्ने पनि छन्। म चर्चेसहरूमा, धेरै चर्चेसहरूमा गएँ। हाम्रो मिनिस्ट्री नै जेबिएफ साउन्ड मिनिस्ट्री हाम्रो यसैको हो। यो मिनिस्ट्रीको मेरो बोझ हो। यो मिनिस्ट्री म एउटा नोकर हुँ, यसको मालिक चाहिँ प्रभु हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, यसको नोकर म हुँ। मैले नै ह्यान्डल गरेर गइरहेको छु सानो मानो मिनिस्ट्री। र त्यो मिनिस्ट्रीमा हामी जस्तो, तपाईँहरू जस्तो मानिसको धेरै खाँचो छ।
आज मिनिस्ट्री भनेको चाहिँ खालि चर्च होइन, सानसानो संस्था होइन, हामी सबैको यो मिनिस्ट्री हो कि प्रभुको राज्यलाई हामीले बढाउनु पर्दछ। प्रभुको राज्य कसरी बढ्छ भन्दाखेरि है, निदाउनु भएको छैन है, ए ल निदाउनु भएको छैन भने नि ठिकै छ, निदाउनु भयो भने नि म चायको बन्दोबस्त गरिदिन्छु। किन चर्चमा नयाँ आत्माहरू आएको छैन? किन तपाईँलाई थाहा छ Manipur it's a vast area. यो पालिको मैले क्यालेन्डर जुन डिजाइन गरेको थिएँ त्यसमा मैले भर्स नै त्यही हालेको थिएँ। यो अहिलेको चाहिँ समय के हो भन्दाखेरि काट्ने समय आइपुगेको छ, अन्तिम दिन आइपुगेको छ। त्यसै कारण हामी काट्नुको लागि प्रभुले के भन्दैछ, वचनले के भन्दैछ भन्यो भने मान्छे चाहिएको छ। को हो त्यो मान्छे खोजिरहेको छ? पास्टर बुवाहरूले यति यहाँ उठेर भनिराख्नु भएको छ, रेभरेन्ड बाबाहरूले यति भनिरहेको छ, हामी 1.5 घन्टा 2 घन्टा तातो पारेर घरमा गएर माम खान्छौँ, बिर्स्यौँ, मेसेज कहाँ गयो गयो। कसले कसको काट्ने काम भन्दाखेरि पास्टरले काट्छ नि, म किन काट्नु, मेरो त आफ्नो घरमा सब्जी काट्नु छ भनिन्छ, हो कि होइन? तर काट्ने भनेको चाहिँ हँसुवा लिएर खेती काट्नु होइन नि। सो त्यसै कारण जब म त्यो देखाउँदै थिएँ तपाईँहरूलाई काट्नुपर्छ खेत भन्यो भने भोलि चाहिँ लु भाइ सेवा खतमको बाद हँसुवा लिएर लु भाइ काट्नु जाउँ, कहाँ काट्ने भनेर नआउनु है। पास्टर बुवालाई भोलि बिहान बेलुका चाहिँ पास्टर बुवाको घरमा गएर पास्टर बुवा म त काट्नु आएँ ल, पास्टर बुवाले के काट्नु हो भन्दै भन्ला नि फेरि, हो कि होइन? त्यसै कारण खेत पाकेको भनेको मान्ने अन्तिम दिन आइपुगेको छ। ल, अन्तिम दिन आइपुगेको छ, उसको निम्ति मान्छे चाहिएछ। पास्टर बुवाले रेभरेन्ड बाबाले कति काट्ने है, तपाईँहरूको जिम्मेवार हो। आज युथहरू नसोच्नु होला कि म युथ छु, स्कुल जान्छु आउँछु माम खान्छु सुत्छु ट्युसन जान्छु, त्यति मात्रै होइन। साथीहरूलाई भन्नुहोस्, नानीहरूसँग, नानीहरूले आफ्नो भाइहरूले बहिनीहरूले आफ्नो साथीहरूलाई भन्नुहोस्, यो हाम्रो कटनी हो। Go and preach the gospel. आज म यहाँ आएको मेरो बारेमा भन्नु होइन, मेरो बाबाको राज्यलाई ठुलो गर्नुको लागि म आएको हुँ यहाँ। म उसको मायालाई बाँड्नु आएको हुँ, तपाईँलाई सिकाउनु पनि आएको होइन म। तपाईँहरू मभन्दा जान्ने भयो हुनुहुन्छ। आज कति कुरोहरूमा तपाईँले ए यो भाइले चाहिँ यहाँ गल्ती गर है भन्ने पनि होला, हो कि होइन? तर पनि होइन, नसोच्नु होला, तपाईँको छोरा हो, माफ गरिदिनु होला है। सो त्यसै कारण कटनी आइपुगेको छ, हामी काट्नुको लागि रेडी हुनुपर्दछ। को काट्नु? प्रभु रुकिरहेको छ। कसले भन्छ, कसले भन्ने हो त? एलाइजाले जब हामी हेर्छौँ, जब उहाँ चाहिँ प्रफिट हुनुहुन्थ्यो एलाइसा र एलाइजा, उहाँले एक अर्कोमा आफा प्रभुले के भन्नुभयो, उहाँलाई बोलाउनु भयो। जब उसको चेलाले गएर उसलाई सोध्यो, तपाईँले बोलाउनु भयो, तीन खेप बोलाउने गयो, उहाँले के भन्नुभयो, मैले बोलाएको होइन। Then उसलाई चाल पायो, चाल पाएर उसले भन्यो, you have to talk with God. तब उसले प्रभुसँग बोल्नुभयो र त्यस पछाडि उहाँ चाहिँ प्रफिट भयो। आज तपाईँले प्रभुले खोजिरहेको छ, को मेरो निम्ति उभिन्छ, के गर्नुहुन्छ प्रभुलाई केही खाँचो छैन। हाम्रो भुँडी छ है, भुँडीलाई हाल्नुपर्छ नि, केही न केही काम गर्नुपर्छ, गर्नुहोस्, केही छैन। प्रभु म त तपाईँको सेवा गर्छु भनेर प्रभु प्रभु भन्यो भने प्रभुले खिलाउनु दिनुहुन्न। अफकोर्स उहाँले दिनुहुन्छ, उहाँले तपाईँलाई भुका राख्नुहुन्न, किनभने बाइबलमा भनेको छ उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, उहाँले हामीलाई खिलाउनुहुन्छ। तर एदमलाई उहाँले के भन्नुभएको थियो, जबसम्म त्यो काम गर्दैनस् तैँले खानु पाउन्नस्, काम गर्नुपर्दछ। घरमै बसेर प्रभु मान्दिनु हो भनेर भन्यो, लु खा भनेर दिन्न प्रभुले, बुझ्नुभयो? सो त्यसै कारण घरमा बसेर चाहिँ प्रभु प्रभु नभन्नुहोस्, बाहिर चाहिँ काम गर्नुहोस्, प्रभुले खिलाउँछ। हामी नसोचौँ उहाँ गएर हामी के खान्छौँ, यहाँ गएर के खान्छौँ। प्रभुले जब भन्नुभयो नि म खिलाउँछु, प्रभुले बाइबलमा के भन्नु, प्रचार गर्ने बेलामा चप्पल पनि नलगा, यत्तिकै जा, तर नजानु है, यत्तिकै जा हो म त गयो भनेर नजानु नि।
ल, त्यसै कारण आज हामी चर्च हौँ भन्यो भने हाम्रो व्यवहार कस्तो छ चर्चमा, त्यसै कारण हामी सुधारौँ। यदि हामी चर्चमा मोबाइल खेल्दैछौँ भन्यो भने उसलाई पनि हामीले सुधारौँ। चर्चमा हामीले बाइबल लिएर आउनु धेरै खाँचो। तपाईँको यो वेपन हो। मोबाइल it's okay, mobile तपाईँले इमर्जेन्सीमा युज गर्नुहोस् है। मसँग धेरै मेरो मोबाइलमा, मेरो आइप्याडमा धेरै किसिमको बाइबल, नेपाली, हिन्दी, इङ्ग्लिस सबै राखेको छु। तर पनि म धेरैसम्म जब म चर्चेसहरूमा हुन्छु, I prefer Bible. त्यसले चाहिँ के गर्छ भने नि हाम्रो पिँढीलाई चाहिँ उसले बनाएको हुन्छ, हामीलाई मात्रै होइन, हाम्रो पिँढीलाई बनाउँदैछ। त्यसै कारण हामीलाई पिँढीलाई बिगार्नु छैन, तपाईँको भाइहरू बहिनीहरूलाई बिगार्नु छैन भन्यो भने तपाईँले गर्नुपर्दछ चर्च। त्यसै कारण आजको चर्चमा के हुँदैछ भने नि हामीले युथहरूलाई, मानिसहरूलाई लुभाउने मण्डली हुनुपर्दछ, लुभ्याउने विश्वासी हुनुपर्दछ। आज मैले हाम्रो डेभिड दादालाई किन मन पराउँछु भन्यो भने he is a good man. उहाँ चाहिँ मैले आजसम्म उहाँलाई हेरेन केही खराबहरू गरेको, म कसैलाई गाली दिएको, I didn't see that, मैले हेरेन। त्यसै कारण म पछ्याउँदैछु होइन। तपाईँहरूलाई पनि तपाईँको भाइहरूले बहिनीहरूले पछ्याउँछन्। तपाईँहरू जब राम्रो काम गर्नुहुन्छ र जब एउटा राम्रो मान्छेलाई कसैले पछ्याउँदैछ भने नि ऊ पनि राम्रो हुन्छ। एन्ड then ultimately उसले कसलाई पछ्याएको हुन्छ कि कसरी ऊ चाहिँ राम्रो भयो भन्दाखेरि ऊ चाहिँ प्रभुलाई पछ्याउने मान्छे हो। पास्टरलाई पछ्याउनुहोस्, सबैभन्दा राम्रो तपाईँको पछाडि बस्नुभएको छ, अब डक्टरेट लेभल लिएर बस्नुभएको उहाँलाई पछ्याउनुहोस्। पछ्याउनुको मतलब होइन कि धेरैचोटि हामी आजकलको मण्डली के भएको छ भने तपाईँले बाँझी थाहा छ है, बाँझी जसले बिहे गर्छ तर नानी दिनु सक्दैन कसैलाई, थाहा छ है। हामी धेरै चर्चेसहरू, धेरै विश्वासीहरू हामी बाँझी भएको छौँ। कस्तो बाँझी? म एउटा इक्जाम्पल लिन्छु। एउटा मान्छे थियो है, म भन्नु म त्यो मान्छे हुँ। म हाम्रो रेभरेन्ड बाबालाई म पछ्याउँदैछु। रेभरेन्ड बाबाको कहिलेकाहीँ जाने बेलामा गाडी पनि है, गाडीमा बसिदिने, धोइधाई पनि पारिदिने, पोछिदिने। रेभरेन्ड बाबा पुरा खुसी है, ए सूर्य भाइ त मलाई सबै सघाउँछ है। उहाँको बाइबल पनि उहाँको साथ चर्च जाने, घर घर सेवा जाने, हरेक सेवामा उहाँसँग जाने र कहिलेकाहीँ बाटोमा उहाँको बाइबल पनि बोकी नै दिने। पास्टर बुवा दिनु, मै नै बोकिदिन्छु भन्ने। उहाँले होइन नि, होइन दिनु हो भन्दै लिएर चाहिँ, तर म उहाँ जस्तो हुनै सकेको छुइनँ। अरू अब चाहिँ उहाँमा नआएर म आफैमा आउँछु। म जस्तो मैले एकजनालाई बनाउनु सकेको छुइनँ। That means म के छु? फेलियर। म एउटा फेलियर मान्छे हुँ, म एउटा बाँझी हुँ, म आफू जस्तो बनाउनु सकेको छुइनँ। आज हामी यति कुरोहरू हामी किन भन्दैछौँ? तपाईँहरूको पास्टर बुवाहरूले, हामी चर्चेसहरूमा पास्टर बुवाहरूलाई के एल्डरहरूलाई के हेर्छौँ भन्यो भने युथ लिडरहरूलाई उहाँहरूले किन भनिरहेको हुन्छ, एउटा मानिस त उभोस् हाम्रो बात बनाउनुको लागि, तपाईँहरूलाई बिग्रोस् भनेर कोही पनि आएर यहाँ भन्दैनन्। तपाईँलाई सुधार्नुको निम्ति, हामी सुध्रिनुको निम्ति हाम्रो पास्टर बुवाहरूले भनेको हुन्छ। तर हामी सुध्रिन्नौँ, हामी बाँझी भएको छौँ। हामी त छौँ, तर हामी जस्तो बनाउनु सकेको छैनौँ। चर्चले चाहिँ आज नयाँ नयाँ आत्माहरू बचाउनु सकेको छैन। That means त्यो चर्च चाहिँ बाँझी भएको छ। एउटा सेवा थियो, एउटा चर्चमा मिटिङ भयो, प्रोग्राम भएको थियो अरे, टेस्टिमनी एउटा आमा उभिएर भन्यो, टेस्टिमनी है, टेस्टिमनीको सबै नानी हो, मैले त उहिले नै सानोमा प्रभुलाई पाएको हुँ भनेर प्रभुले मलाई चलाउनु भएको। अर्को पालि कन्भर्सन भयो, वुमेन कन्फरेन्स, युथ कन्फरेन्स, उहाँ आमाहरूले गएर सेम कुरो, नानी हो उहिले नै प्रभुले मलाई छुनु भएको हो भनेर। अर्को पालि आयो फेरि नै त्यही आमा उठेर उहिले नै प्रभुले मलाई छुनु भएको। कहिलेसम्म मण्डलीले बासी खाने?
बासी माम खानुहुन्छ तपाईँहरूले? फाल्नुहुन्छ है? होइन, 2 दिनको बासी भात खानुहुन्छ? खानुहुन्न है? मैले चाहिँ हिजोको चाहिँ आज भुटेर चाहिँ खाएको छु। बेलुकासम्म पनि खान्छु, तर त्यसलाई 3 दिन मात्रै खान्न। त्यो आमा किन बार बार त्यही आमा आइरहेछ भन्नु नि, किनकि अब भनौँ न, म यो ए मलाई उसले नै छुनु भएको छ, अर्को पालि उसले नै छुनु भएको, अहिले उसले नै छुनु भएको, कहिले छुन्छ हो तँलाई? कति बार छुएको थियो प्रभुले? अर्को मान्छेलाई छुनु बन्द गर के हो भन्दै हुन्छ होइन? किन छुनु भएको छैन अर्कोलाई? Church is dead. उहाँ आत्मा, उहाँ नयाँ कामहरू भएको छैन, आत्माहरू बचाएको छैन। हामीलाई हामी जस्तो बनाउनु खाँचो छ। आज मण्डली मरिरहेको छ, आज इसाई परिवारहरू मरिरहेको छ, आज मणिपुर, नागाल्यान्ड, हाम्रो इन्डिया मरिरहेको छ। कसले बचाउने? कसले बचाउने? हामीले बचाउनु पर्छ। कतिजना आज प्रभुलाई भन्नु सक्नुहुन्छ कि म उभिन्छु प्रभुको लागि, म जान्छु प्रभुको लागि, म रेडी भएको छु, प्रभु मलाई युज गर्नुहोस्। कतिजनाले प्रचार यहाँ हामी यति सुन्दा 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 पुरा यहाँ पुरा बाइबल नै यहाँ 3वटा 4वटा राखिसक्यौँ, तर पनि यो चाहिँ चेन्जै भएको छैन। कति खेप बाइबल पढ्नुभयो भन्दाखेरि यति खेप पढे, तर पनि मान्छेको जीवन आजकल हामी इसाईहरू यति मतलबी भएको छौँ। एउटा कुरो छ नि, आफ्ना कामे बन्ता भाडमे जाए जनता, हो कि होइन? हाम्रो चुला जल्नुपर्छ, बाँकीको चुलामा केही होस् नहोस् मलाई के हो। हामी त्यस्तो भएको छौँ। हामी इसाई आज महात्मा गान्धीले बाइबल पढ्थ्यो, तपाईँ थाहा छ, सोद्धा हुन्न, सोद्धा हुन्न, किनभने नि भनेको छ, मलाई थाहा छ। महात्मा गान्धीले बाइबल पढ्थ्यो, त्यसै कारण त्यो राम्रो मान्छे, उसको नम्रता थियो, उसँग न्यू टेस्टिमेन्ट पढ्थ्यो उसले, उसले येशूलाई विश्वास गर्थ्यो, तर इसाईलाई घृणा गर्थ्यो उसले, किनकि इसाई को थियो? गोरो है, त्यो फरेनरहरू थियो, कि होइन? त्यसै कारण उसले क्रिस्चियनलाई हेट गरेको। तपाईँ हामी चर्च हौँ र हामी जब चर्च छौँ, यो चर्चलाई हामी नभत्काउँ। धेरैचोटि धेरै टेम्पटेसनहरू आउँछ, म बुझ्दछु, तर पनि आउँ त्यसलाई हामी निस्किनुको लागि कोसिस गरौँ। यदि हामी फस्यौँ भन्यो भने प्रभुमा जाउँ, प्रभुमा गएर धेरैचोटि हामी त्यो गल्ती हामीले नजानी गरेर पनि गर्नेको बाद हामी प्रभुमा जानु डराउँछौँ, और त्यो डर चाहिँ शैतानले लिएर आएको हुन्छ, ताकि हामी प्रभुसँग टाढो हुनुको निम्ति। त्यो डरलाई हामी विजय गरेर प्रभुमा गएर प्रार्थना गर्नुपर्दछ। प्रभुमा प्रार्थना गरेर प्रभुलाई भन्नुपर्दछ, प्रभु म तपाईँमा आएको छु। तर एउटा धार्मिकको प्रार्थना होइन, एउटा पुवर मान्छेको है, एउटा वाइस प्रार्थना हुनुपर्दछ, एउटा विश्वासीको प्रार्थना हुनुपर्दछ। धनी मान्छेको राइचस पर्सनको प्रार्थना कस्तो हुन्छ अरे, मैले यो गरेँ, मैले त्यो गरेँ के भनेको हुन्छ अरे। तर एउटा राइचसको प्रार्थना, एउटा गरिब मान्छेको प्रार्थना, एउटा विश्वासीको प्रार्थना कस्तो हुनुपर्छ भन्यो भने, प्रभु म तपाईँको छोरा आज तपाईँमा आएको छु, मैले यो गल्ती गरेँ, तपाईँको इच्छा विरुद्ध गएँ, तर आज चाहिँ मलाई मेरो इच्छामा होइन तपाईँको इच्छामा चलाउनुहोस्। यदि हामीलाई केही चाहियो भने नि हामी डाइरेक्ट माग्छौँ है प्रभुसँग, प्रभु मलाई चाहिँ यो गाडी चाहियो, मलाई यो घर चाहियो, मलाई यति पैसा चाहियो भनेर भन्छौँ है, मलाई यो केटी चाहियो, मलाई यो केटा चाहियो भन्छौँ है। तर प्रभुमा गएर यो विश्वासीको प्रार्थना होइन। प्रभुमा हामी जब विश्वासीको प्रार्थना गर्छौँ, प्रभु म यसलाई चाहिँ यो गाडी मन पराउँछु, यो घर मन पराउँछु, यो चिजको मलाई खाँचो छ, तपाईँको राज्यको निम्ति मलाई युज गर्नु छ प्रभु, मलाई मेरो इच्छामा होइन तपाईँको इच्छामा होस् प्रभु भनेर हामी जब भन्छौँ, प्रभुले उहाँ प्रभुको इच्छा गर्नुहुन्छ। आमेन। त्यसै कारण हामी प्रभुको इच्छामा हिँड्नु धेरै खाँचो छ। तपाईँसँग यही निवेदन राख्न चाहन्छु अन्तिममा, यसरी नै तपाईँहरू जसरी प्रभुको सेवा गरिराख्नु भएको छ यसरी नै गरिराख्नुहोस्, राम्रो छ। त्यसै कारण तपाईँ सबैलाई फेरि पनि म यही भन्न चाहन्छु, यसरी नै बढ्नुहोस् र कटिन्यूको लागि रेडी हुनुहोस्। अन्तिम समय नजदिक नै आइपुगेको छ। अहिले चाहिँ अन्तिम दिनको वचन हामीले बाँड्नुपर्ने धेरै खाँचो छ। त्यसै कारण धन्यवाद यो समयको लागि।